रोमी 7 को चाहिँ 5 देखि लिएर 12 पदसम्म पढ्दाखेरि एकदमै हामी स्पष्टसँग बुझ्न सक्छौँ। तर अब तपाईँले अब कति पढ्नुहोस् भने 11 र 12 पढ्नुहोस् त।
किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो। यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ।
अब 21 पढ्नुहोस्।
यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ।
अनि अब 24 पढ्नुहोस्।
हाय, म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
ल यता चाहिँ हेर्नुहोस्। अब खास प्रब्लम भनेको चाहिँ एउटा व्यवस्था छ। व्यवस्थाले चाहिँ हामीलाई पापलाई चिन्ने बोध गराउँछ। व्यवस्थाले, यदि व्यवस्था नआउँदो हो त हामीले पाप के हो थाहा पाउने थिएनौँ। व्यवस्था चाहिँ प्रभु येशू ख्रीष्टसम्म ल्याइदिने एउटा टिचर बन्यो हाम्रो, बुझ्नुभयो नि? गलातीको किताबमा पढ्नु भने पाउनुहुन्छ, रोमीमा पाउनुहुन्छ। अनि व्यवस्था चाहिँ हाम्रो टिचर हो। पाप के हो है, किन दशांश दिएपछि त पाप यो के हो भन्ने कुरा बोध भयो नि त। अब व्यवस्थाले चाहिँ मौका छोपेर पापले चाहिँ हाम्रो जीवनमा चाहिँ राज्य गर्यो, त्यसैलाई बुझ्नुभयो नि, त्यसलाई राज्य गर्यो। अब त्यो व्यवस्थाले पाप के को भनेको छ भन्दा आउनुहोस् त रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय, त्यहाँनिर हामीले राम्रोसँग यसलाई रोमीको किताब 2 अध्यायलाई पढ्नुहोस् त। एकदमै ध्यान दिएर पढ्नुहोस् ल। रोमीको किताब 8 अध्यायको 2 पद बुझ्ने प्रयास गरौँ।
किनकि येशूमा जीवनको आत्माको व्यवस्थाले
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्था छ ख्रीष्ट येशूमा। अब
मलाई पाप र मृत्युको अवस्थाबाट
पाप र मृत्युको व्यवस्थाबाट
छुटकारा दिएको छ।
अब एउटा चाहिँ पाप र मृत्युको व्यवस्था छ। पाप र के को भन्नुहोस् त, मृत्युको व्यवस्था छ। एउटा पाप र मृत्युको व्यवस्था छ, एउटा चाहिँ अर्को के व्यवस्था छ, अर्को चाहिँ के छ, जीवन र आत्माको। भन्नुहोस् त, जीवन र आत्माको। सी, एउटा मृत्यु र पापको व्यवस्था छ, अर्को चाहिँ जीवन र आत्माको छ। यो दुईटा कुराको चाहिँ एकदमै चाहिँ के छ, कन्ट्राडिक्ट छ हो। यो पावलको जीवनमा नि यो थियो। पावललाई चाहिँ त्यो मृत्यु र पापको व्यवस्थाले चाहिँ बाट ऊ चाहिँ बाहिर निक्लिन उसलाई हम्मे हम्मे परिरहेको थियो। जबसम्म प्रभु, अब यो कुरा कसरी हामीले चाल पाउँछौँ भन्दा, यो जब तपाईँ र म चाहिँ कम्प्लिटली डेड भएका हुन्छौँ नि, डेड भयो भने मात्र अनि त्यो कुरा गर्न सक्दैन। अघि हामीले पहिलो थेसलोनिकी किताब 5 अध्यायको 23 पदमा पढे, प्रभुको आगमनको दिनमा चाहिँ आत्मा पनि पवित्र हुनुपर्छ, प्राण पनि पवित्र हुनुपर्छ, शरीर पनि पवित्र हुनुपर्छ, अनि मात्र प्रभुको दिनमा चाहिँ ऱ्याप्चरमा उठाइन्छ भनेर भन्यो, हो कि नै? प्रभुको आगमनको दिनमा चाहिँ यो चाहिँ उठाइन्छ भनेर भनियो। अब यता सुन्नुहोस्, तपाईँलाई बुझाउनुको लागि ब्रदर तिमोथी न्यौपानेले नै अरू अरू के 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 उहाँले भरे यसलाई बुझाउन, आखिर त्यो गाँठो हो कि, त्यो गाँठो खोल्नुको लागि चाहिँ जस्तै हामीले अल्जेब्रा पढ्दाखेरि चाहिँ एउटा हामीले एकदमै साह्रो पर्छ कि, अन्त पढ्दाखेरि कुनै अर्को सूत्र लाउनुपर्छ कि त्यसलाई त्यो फुकाउनुको लागि। एउटा सूत्रले त्यो गरेन भने अर्को सूत्रमा त्यो कम्प्लिट गर्न सकिन्छ नि। त्यस्तै यो एउटा सूत्र छ कि यहाँ यो सोलबाट हामीले मुक्त पाउनको लागि एउटा सूत्र छ। यो सूत्रलाई तपाईँहरू मैले अपनायौँ भने चाहिँ हामी यसबाट मुक्त हुन सक्छौँ। जस्तै उदाहरण मानिलिउँ, मलाई चाहिँ 10,000 मैले लोन लिएको थिएँ ब्याङ्कबाट। त्यो लोन चाहिँ लिँदाखेरि चाहिँ मैले घर धितो राखिनँ, तर मैले अब पर्सनल लोन लिएँ। लोन मेरो नाममा थियो, मैले मन्थली चाहिँ 500 पाउन्ड मैले ब्याङ्कलाई तिर्नु पर्थ्यो। अब म मरेँ, म के भएँ, डेड भएँ। अनि डेड भएर मेरो श्रीमतीले डेथ सर्टिफिकेट लगेर ब्याङ्कलाई, this man is no longer, this man is dead भन्यो भने त्यो ब्याङ्कले चाहिँ त्यो पैसा चाहिँ के गरिदिन्छ, मिना गरिदिन्छ क्या, तिर्नु पर्दैन। सिम्पली किन तिर्नु पर्दैन, किन तिर्नु पर्दैन? त्यो मान्छे मर्यो, मरेपछि त मिना गर्नु पर्यो नि त।
हो, मरि त हाल्यो अब। तर संसारमा त कस्तो हुन्छ भन्दाखेरि मान्छे मरेकै छैन, मऱ्यो भनेर के के गरेर अनि उनीहरूले जालसाची गरेर भरे पछि कता पुलिसले पत्ता लगाएर त्यो मान्छेलाई पक्रेर थुनी पनि राखेको हुन्छ क्या, त्यस्तो छ। तर खास मेरो नाममा चाहिँ सरकारसँग लोन थियो, 10,000 पाउन्ड मैले लिएको थिएँ, तर म मरिगएँ भने त्यो लोन चाहिँ त्यो के गर्छ, मिना गरिदिन्छ अथवा त्यो नामबाट चाहिँ उसको चाहिँ के गर्छ, मेटाइदिन्छ क्या। त्यस्तै तपाईँ र ममा पनि यो प्राणले चाहिँ के गरेको छ, राज्य गरिरहेको छ। तपाईँहरूमा कम्प्लिट मरेका छैनौँ क्या हो। हाम्रो समस्या भनेको चाहिँ we do not die, हाम्रो प्राण स्टिल हामी चाहिँ सौलिकल छौँ। त्यही भएर बाइबलमा चाहिँ कार्नल विश्वासी भनेको छ। एकचोटि चाहिँ अहिले मैले यो कुरा बुझ्दैछु, ब्रदर इडी विलियम चाहिँ हामीलाई भिजिट गर्न युके आउनुभएको थियो। अन्त उहाँलाई चाहिँ मैले भन्नुभयो, उहाँले ब्रदर फ्ल्याकलाई भेट्न लगिदेऊ न मलाई भन्नुभयो कि। अन्त ब्रदर फ्ल्याकलाई लिएर हामी भेट्न जाँदै थियौँ, बाटोमा भेट्न जाँदै थियौँ। अन्त ब्रदर फ्ल्याकले चाहिँ म फुल टाइम निक्लिँदाखेरि चाहिँ मेरा 5जना नानीहरू थिए, अरू इन्डियन ब्रदरहरूले भनेर तेरो नानी धेरै भएर पाल्न नसकेर फुल टाइम निक्लेको भने अरे। तर ब्रदर फ्ल्याकले प्रभुको वचन देखाऊ भन्नु अरे, प्रभुले पक्का बोलाउनु भएको। ब्रदर बक्सिङले ब्रदर फ्ल्याकले मात्रै प्रार्थना गरेर प्लिज कम, मण्डलीले हेर्छ तिम्रो नानीलाई भन्नुभयो अरे। त्यही भएर मेरो बाबु हो उहाँ भनेर मैले तल सिटमाउथ भन्ने ठाउँमा बस्थेँ, भाइलाई थाहा छ, हामी कतिचोटि सँगै गएका छौँ। 3 घन्टा ड्राइभ गरेर त्यो ब्रदर फ्ल्याकलाई भेट्न जानु पर्थ्यो। गोराको बच्चा 40 वर्षसम्म इन्डियनहरूको लेट्रिन खनेर उसले सेवा गर्यो। त्यो मान्छे चाहिँ 40 वर्ष सेवा गरेर फेरि बेलायतमा आए अनि हामीले उनीहरूलाई नै दफन गऱ्यौँ हो। 105 वर्षको उमेरमा परमा उठ्नुभयो। अन्त त्यो ब्रदरलाई भेट्नको लागि इडी विलियम गए। अनि उनीहरूको बिचको दुईवटा कुरा मैले सुन्थेँ क्या। अनि ब्रदर फ्ल्याकले भन्नुहुन्थ्यो, how is Hebron भन्नुहुन्थ्यो क्या, किनभने उसले त सारा लाइफ हेब्रोनमा बितायो नि त। How is Hebron भनेर उसले भन्थ्यो। अनि इडी विलियमले भन्थ्यो कि brother this and this, this and this, this and this, यस्तो हुँदैछ, यस्तो हुँदैछ। अन्त ब्रदरले दुईवटा शब्द मात्रै भन्नुहुन्थ्यो। आत्मिक मान्छे हो नि त, अघि नै बुझिसक्यो नि, चाइल्डिस, कार्नल विश्वासी, कार्नल बिलिभर्स भन्थ्यो क्या, त्यति भन्थ्यो, अरू केही पनि भनेन। जब हामी कार्नल हुन्छौँ नि, हामी आत्मिकी हुँदैनौँ, बुझ्नुभयो नि। जब कार्नल हुन्छौँ, कार्नलिटीमा म एउटा कुरा गरेर म सक्छु, किनभने मेरो समय सकियो। म तपाईँहरूलाई वचनबाट चाहिँ केही कुराहरू देखाएर चुनौतीपूर्ण कुराहरू गरेर म सक्नु पर्यो है। यूहन्नाको पत्रीमा आउनुहोला, पहिलो यूहन्नाको पत्री। त्यही भएर यो हामीलाई कार्नल भएको कारणले हामीलाई धेरै समस्या भएको छ। अच्छा, तपाईँहरूले लेख्नुहोस्, पहिलो यूहन्नाको पत्री 2:29। ल, जोसँग पेन्सिल छ खाता लेख्नुहोस्, पहिलो यूहन्नाको पत्री 2:29। ल नानी पढिदेऊ।
उहाँ धर्मी हुनुहुन्छ भनी तिमीहरू जान्दछौ भने हरेक जसले धार्मिकताको काम गर्दछ
उहाँ धर्मी हुनुहुन्छ भने जान्दछौ भने हरेक जसले धार्मिकताको काम गर्छ
ऊ पनि उहाँबाट जन्मेको हो भनी
ऊ पनि उहाँबाट अथवा परमेश्वरबाट जन्मिएको भनी तिमीहरू जान।
तिमीहरू जान।
अर्को हामी पढ्छौँ तेस्रो यूहन्ना, तेस्रो यूहन्ना 3:9 पदलाई पढ्नुहोस्।
मैले मण्डलीलाई लेखेँ,
पहिलो यूहन्ना 3:9 पद, पहिलो यूहन्नाको पत्री 3:9 पद।
हरेक जो परमेश्वरबाट जन्मेको
हरेक जो परमेश्वरबाट जन्मेको हो उसले पाप गर्दैन,
उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ।
किनभने उहाँ कसको बिउ रहन्छ? येशू क्रिस्टको बिउ त्यहाँ रहन्छ। अर्को पढौँ फेरि पहिलो यूहन्नाको पत्री 4 अध्यायको 7 पद। पहिलो यूहन्नाको पत्री 4 अध्यायको प्रियहरू हो,
प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ,
एक अर्कालाई प्रेम गरौँ,
किनकि प्रेम परमेश्वरबाटको हो,
प्रेम परमेश्वरबाटको हो,
अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ।
प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो, परमेश्वरलाई चिन्छ। अब अर्को यूहन्नाको पत्री 5 अध्याय, पहिलो यूहन्नाको पत्री 5 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
किनकि स्वर्गमा गवाही दिनुहुने
स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन, पवित्र आत्मा, यी तीनजना एकै हुनुहुन्छ।
तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ।
अब पहिलो यूहन्ना पत्री 5:1 पदलाई पढ्नुहोस्।
हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी
हरेक जसले येशू ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ
विश्वास गर्छ, ऊ परमेश्वरबाट जन्मेको हो।
ऊ परमेश्वरबाट जन्मेको हो।
अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ, उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ।
हरेक जसले प्रेम गर्छ, त्यसलाई पनि प्रेम गर्छ उहाँबाट भनेको परमेश्वरबाट जन्मेको छ। भेरी लास्ट, अब यो 5:4 पढ्नुहोस् फेरि। ए यूहन्ना 5:4।
किनकि परमेश्वरबाट जन्मेको हरेकले
किनकि परमेश्वरबाट जन्मेको हरेकले
संसारमाथि जय प्राप्त गर्छ।
संसारमाथि जय प्राप्त गर्छ।
अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
हाम्रो विश्वास नै विजय हो है। मैले तपाईहरुलाई 5वटा कुराहरू भने। अब तपाईले यो 5वटा कुराहरू भरे लेखेर आफैलाई जाँच्नुहोस्, मेरो नयाँ जन्म भएको छ कि छैन भनेर यो 5वटा पदहरूले तपाईसँग बात गर्छ। यदि हामी नयाँ गरी जन्मेनौँ भने त स्वर्गमा जानै सक्दैनौँ। यदि तपाईँ नयाँ गरी जन्मेको हो कि होइन भनेर यहाँनिर लेखेको छ, पहिलो यूहन्ना 2:29 भनेको छ, राइचियस छ त्यो मान्छे, धर्मी काम गर्छ, उसले चाहिँ राइट र रङ छुट्याउन सक्छ भन्ने भयो। अनि पहिलो यूहन्नाको पत्री 3:9 पापबाट चाहिँ उस एकदमै दूर बस्छ। पाप भन्ने कुरा उसले चाहिँ एकदमै, जस्तै तपाईँले एउटा भ्यागुतोलाई चाहिँ अनुसन्धान गर्दा डक्टरहरूले मुसाहरू भ्यागुताहरूलाई चिरेर गर्छ कि भ्यागुतालाई चाहिँ तपाईँले तातो पानीमा फालिदिनुहोस् कि यस्तो हातमा चाहिँ के हुन्छ, उसको जाली हुन्छ नि, त्यसले पानीलाई गरेर फुत्त बाहिर निक्लिन्छ। तर चिसो पानीमा हाल्नु त्यो भ्यागुता निक्लिँदैन, तर करेन्ट लगाइदिनुपर्छ कि त्यो भ्यागुता न्यानो भएर मजाले बस्छ। तातो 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 हुँदाखेरि त्यो मर्छ उम्लेर, तर बाहिर निक्लिँदैन। पाप भन्ने कुरा त्यस्तो हो। हाम्रो आँखाले कुनै पाप देख्छ भने त्यसलाई हामीले फ्याट्ट त्यसलाई चाहिँ हटाइदिइहाल्नुपर्छ, ए गरी त्यहीँ बस्दैनौँ है। त्यही भएको कारणले यहाँनिर भन्छ पापबाट अलग हुन्छ नयाँ जन्म पाएको मान्छे। अर्को एक अर्कालाई प्रेम गर्छ। नयाँ जन्म पाएको छ भने यी कहाँको भाइ उहाँ हो, दार्जिलिङको भाइ, हामी बोल्दाखेरि नै कस्तो I contact हुँदाखेरि कति माया लाग्यो, तपाईँहरू कहाँ जन्मेको मान्छे, किन यस्तो माया लाग्छ? यो चाहिँ न्यू बर्थको साइन हो एउटा, बुझ्नुभयो नि, नयाँ जन्म। अर्को चाहिँ पहिलो प्रेम चाहिँ प्रभुलाई गर्छ। अब प्रभु येशू ख्रीष्टलाई खोज्दै खोज्दै त जानु भएन, अहिले कहाँ छ अब प्रभु येशू ख्रीष्ट हो? प्रभु येशू ख्रीष्ट मण्डलीमा छ। प्रभुको लोकहरूलाई माया लाग्छ, प्रभुको वचनलाई माया लाग्छ, वचनै प्रभु हो नि। नयाँ जन्म तपाईँको यदि भएको छ भने तपाईँलाई बाइबल पढ्नु बहुत मनपर्छ, कहिले पढ्नु बाइबल, कहिले पढ्नु, कहिले पढेर सक्नु हो। आज बाइबल पढेन भने के नखाएको नखाएको जस्तो हुन्छ। त्यो चाहिँ एउटा नयाँ बर्थको चाहिँ एउटा के हो, साइन हो। यदि तपाईँको नयाँ जन्म भएको छ भने तपाईँलाई बाइबल पढ्नु मन लाग्दैन, ए अरू संसारको कुरा छ, तपाईँको नयाँ जन्ममा चाहिँ केही कुरा घटी कमी छ, तपाईँले पश्चाताप गर्नुपर्छ, होइन नि, त्यो कुरा हो। अनि अर्को चाहिँ छ विजय जीवन दिनुहुन्छ प्रभुले हामीलाई जहिले पनि, पापमाथि विजय, संसारमाथि विजय हो, हामीलाई परिस्थितिमाथि विजय प्रभुले दिनुहुन्छ। खास यो नयाँ जन्मको कुरा। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्। अझ धेरै कुराहरू अब यहाँनिर मैले मेरो भित्रबाट बताउँ बताउँ मलाई भनिरहेको छ, तथापि ट्याक्कै 1 घन्टा भयो। फेरि अरूलाई 45 मिनट दिने, आफूले 1 घन्टा लिने भनेर यहीँ पछाडिबाट भाइहरूले भनिहाल्छ हो। अन्त कस्तो यो दाजु त भएन नि, यो भाइबन्दी भयो भन्छ हो। त्यही भएको कारणले एउटा कुरा गरेर म सक्छु, किनभने अब लास्ट हो। तपाईँहरूलाई एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले गलातीको किताब 5 अध्यायको 19-20 मा नपढ्नुहोस्, सुन्नुहोस् मात्र, लेख्नुहुन्छ भने लेख्नुहोस्, समय अब गरेको कारणले। गलातीको किताब 5 अध्यायको 19-20 मा चाहिँ 13वटा कुरा छन्, शरीरका कुराहरू, जो सोलले चाहिँ डिमान्ड गरेका कुराहरू, जो अघि हामीले सोलको बारेमा कुरा गऱ्यौँ नि, प्राणले डिमान्ड गरेका कुराहरू कति छन्? 13वटा छन् त्यहाँनिर। त्यहाँ तपाईँले हेर्नु व्यभिचार, के के छ अब, झगडा, दलबन्दी, गुट, सबै कुरा कतिवटा छन्? 13वटा छन्। म युकेमा चाहिँ ड्राइभर गर्थेँ, पहिला पहिला फुड डेलिभरी पनि गर्थेँ कि, अन्त 13 नम्बर त खोज्छु भेट्दै भेट्दिनँ, 13 11 छ, 15 छ, किनभने बायाँपट्टि बिजोडी नम्बर हुन्छ, दाहिनेपट्टि जोडी नम्बर हुन्छ क्या, इभन नम्बर अड नम्बर हुन्छ, घरहरू स्ट्रिट हुन्छ हो, यहाँ पनि त्यस्तै हुन्छ होला। 13 नम्बर पाउँदै पाउँदिनँ, अन्त के भएछ हो, अरे कहाँ छ हो 13 नम्बर? म धेरैचोटिसम्म यो रणभुल परेको छु क्या, यो कुरा मलाई एकदमै 13 नम्बर किन गोराले राख्दैन भनेको त वास्तवमा गोरा क्रिस्चियनिटी देशमा, बाइबललाई प्रेम गर्ने देशमा यो 13 नम्बरलाई मन पराउँदैन रहेछ। 13वटा कुरा गलातीको किताब 5 अध्यायको 19-20 मा हेर्नु भने 13वटा कुरा छ। अनि फेरि गलातीको किताब 5 अध्यायको 22 र 23 मा 9वटा कुरा छ। कतिवटा छ? पवित्र आत्मा, प्रेम, दया, भलाइ, नम्रता, संयम, 9वटा कुरा छ। हामीलाई पण्डितले चाहिँ 9 ग्रह भनेर फसाएको रहेछ। 9 ग्रह काट्नुपर्छ, 9 ग्रह काट्नुपर्छ भन्थ्यो। भरे शैतान चाहिँ के छ एकदमै चाहिँ यूहन्नाको किताब 8 अध्यायको 44 पदमा लेखेको छ, झुटको पिता भनेको छ। झुटको पिता, हत्यारा, झुट भनेको छ। पण्डितहरूले त त्यो 9वटा कुरालाई हामीलाई त 9वटा के रहेछ? पवित्र आत्माको फलहरू, त्यसलाई चाहिँ ग्रहमा लगेर चाहिँ उनीहरूले टुङ्गाइदिएको रहेछ। 9 ग्रह काट्नुपर्छ, 9 ग्रह काट्नुपर्छ भन्थ्यो क्या। त्यही भएर कारणले, त्यही भएर तपाईँले यो स्टडी गर्नुहोला। 13वटा चाहिँ त्यो चाहिँ अनलक्की छ, त्यो अनलक्कीलाई चाहिँ अब हाम्रोबाट निकालिदिने है। तर त्यो 9वटा छ, त्यो 9वटा कुरालाई चाहिँ हाम्रोबाट फल फलाएर चाहिँ हामीले निकाल्ने। यो गऱ्यौँ भनेदेखि चाहिँ खास यो सोलको जो लडाइँ छ त्यो लडाइँमा तपाईँहरूमा के हुन्छौँ? विजय हुन्छौँ। ल, समय नभएको कारणले मैले बताउन सकिनँ, मलाई माफ गर्नुहोला। र अहिले युकेमा हामीले सेवा गरिरहेका छौँ, 12वटा मण्डलीहरू छन् र यो 30 तारिक हाम्रो एउटा फ्युनरलको सेवा पनि छ। अनि भोलि बिहान हामी 6 बजे यहाँबाट रवाना हुनेछौँ। प्रभुले फेरि जीवित राख्नुभयो भने अर्को साल चाहिँ हामी फेरि यसरी भेट्ने अनि प्रभुको सेवा गर्ने। हामी पनि बहुत आनन्दित भयौँ र तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो, हाम्रो सेवा गर्नुभयो, हामी अति आनन्दित छौँ। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्। जय मसीह।
जय मसीह।